दिन भुन्टीलाई उसको ससुराले घरबाट निकालेपछि उसको नन्द र जेठानी दिदी भने चाहिँ छतबाट रमिता हेरिरहेको हुन्छ र ससुरा पनि भुन्टीलाई देखेर सोचिरहेको हुन्छ, कति कठोर मन भएकी रहेछ मेरो बुहारी, यस्तो मान्छेलाई मैले यो घरमा राख्नु ठिक हुँदैन भन्दै उसले त्यही सोचेर नै भुन्टीको दुःख देख्नु नसकेर भुन्टीको ससुराले भने चाहिँ भुन्टीलाई नाना थरी बहाना गरेर बाहिर निकालेको हुन्छ। र भूमिका र भूमिकाको भाउजू भने चाहिँ ससुराले र बाउले एकदम राम्रो काम गर्यो आज आएर चाहिँ भन्दै उनीहरू रमाइरहेको हुन्छ र जाने ठाउँ कहीँ नभएपछि यही घरमा फर्केरै त आउनुपर्ने हो नि भन्दै भुन्टीलाई झन् साह्रो ताना मार्न थाल्छ र भुन्टीले पनि जाने ठाउँ नभएर म आएको होइन, म उहाँको मायाले मात्रै बसेको हो भन्दै र तिमीहरूले नै गर्छौ भने त मलाई के छ र भनेर भुन्टी पनि जवाफको जवाफ फर्काउँदै घरतिर पस्छन्। तर पनि भूमिकाले भने चाहिँ भुन्टीलाई नराम्रो व्यवहार गरिरहेको हुन्छ र भुन्टी पनि ती व्यवहारहरू सहन नसके पनि उसले आफ्नो श्रीमानको लागि भए पनि त्यहाँनिर हरेक व्यवहारहरू सहेर बसिरहेको हुन्छ र भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गरिरहेको हुन्छ कि भुन्टीको लागि भूपेन्द्र सब थोक हो जस्तो गरेको छ। दर्शकवृन्द, यता भूपेन्द्र भने चाहिँ बेडमा एक लास जस्तै भएर बसिरहेको छ, न त ऊ बोल्न नै सक्छ न त ऊ केही गर्नै सक्छ। यी देख्दाखेरि भुन्टीलाई पनि एकदम माया लागेको कारणले मात्र भुन्टीले भूपेन्द्रले गरेको हरेक गल्तीहरूलाई बिर्सिएर भुन्टीले पनि साथ दिइरहेको हुन्छ। तर भने यता घर परिवारले भुन्टीलाई जहिले पनि नराम्रो सोचिरहेको छ, मात्र जेठाजु र बुहारीले, जेठाजु र ससुराले मात्रै भुन्टीलाई राम्रो गर्छन् भने सबैजना एकै खालको छन्। झन् भूमिका त अर्काको घरमा जाने मान्छे, उसले केही नसोची भाउजूलाई मैले हेला गर्नु हुँदैन भन्ने नसोचिकनै भूमिकाले भने चाहिँ झन् उल्टो उल्टै मात्रै गरिरहेको छ र उसको विवाह गर्नुको लागि भुन्टीलाई दबाब दिइरहेको छ। तर भुन्टीले पनि पछि पछुताउनुभन्दा अहिले नै सबै कुरा सोचेर मात्रै बिहे गर्नु भन्दै नन्दालाई दबाब दिएपछि यसले त सम्झाउँछ पो होला भनेको त झन् साह्रो उल्टै मलाई त्यसो भयो भनेर गयो भन्दै नन्दा भने चाहिँ भुन्टीसँग रिसाइरहेको छन्। दर्शकवृन्द, हस् त यति भन्दै मेरो छोटो रिभ्यू भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye.